राइड भइरहेछ साथीहरू, एक हातले राइट हान्दा एक हातले म चाहिँ दिइरहेको छु। हड्डी नै खान्छ कि के खान्छ, आउनु चाहिँ आएको निकै बेर भयो। हड्डी टोक्छ कि अरू सरकारी जागिर अलिकति टोक्नै पर्यो। ल अब यस्तो छ फिकल हस्पिटल, छ फिकल बजार साथीहरू, सदाबार देखिरहेको हाम्रो फिकल यस्तै हो। भाइरल ज्वरो आएर अरे
सुई हान्नुपर्छ ल अब।
दबाई। So all right guys, with the new day new भ्लगको साथमा म आइसकेको छु। अल my YouTube भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्दै आजको न्यू डे न्यू भ्लगमा म आइसकेको छु। फेरि पनि welcome छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ हाम्रो राइड भन्दा पनि फिकलसम्म, फिकल हस्पिटलसम्म जानुपर्ने हुन्छ साथीहरू। किन भन्दाखेरि अब बुढीलाई अलिकति हेल्थमा प्रब्लम पनि आयो, अनि त्यहाँदेखि नानीलाई भतिजीलाई पनि लानुपर्ने हुँदाखेरि हामी चाहिँ पाँचजना जाँदैछौँ। अर्पण भाइ, हामी भाउजू पाँचजना जान्छौँ। त्यही हो, च्यानलमा न्यू हुन्छ च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। यस्तै दामी दामी भिडियो आउँदैछ। आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु घरबाट साथीहरू। अनि त्यो हुँदाखेरि सट्टसँगले अब चाहिँ जानुपर्ने हुन्छ सरसर्ती। हामी यहाँबाट यतिखेर चाहिँ 12-1 बजिसकेको छ। अलिक छिटो छिटो जानुपर्ने हुन्छ, टिकट उता फेरि सकिजान्छ। कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट दिनु साथीहरू। तपाईँलाई म भिडियोमा जोड्दै गर्छु भन्दै ल साथीहरू टक्क अब लाग्यो। यस्तै हो नि दुई हात। ल साथीहरू, हामी चाहिँ फिकल जाँदैछौँ। हामी दुईजनाबाट चाहिँ अगाडि जाँदैछौँ। भाउजू र भाइ चाहिँ, नानी चाहिँ पछाडि आउँदै हुनुहुन्छ। ल साथीहरू, हाम्रो चाहिँ हस्पिटलको एकदम यात्रा राम्रो भइरहेछ साथीहरू। हामीले फिकल पुग्नु धेरै बेर लाग्दैन, त्यस्तै अब 5 मिनटमा पुगिहाल्छ, 5-6 मिनटमा। हामी चाहिँ यतिखेर सिमपानीमा जाँदैछौँ भन्दै आज चाहिँ एकदम हाट लाग्ने दिन साथीहरू बुढाबुढीको। ल चलफल देऊ बुढी, भ्युअर्सहरूलाई हाई भनिदेऊ, हात उठाइदेऊ। ल एकदम यतिको चलपल चाहियो नि त मेरो भिडियोमा, होइन त? बुढाको भिडियोमा यतिको बुढीले चलपल दिएन भने मजा आउँदैन साथीहरू। ल त्यस्तै हो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस्। यसरी आइजा आइजा रे आइजा रे, साथ सपोर्ट दिनुहोस् साथीहरू। भिडियो देखेर नि चलपल देखेपछि यस्तै हो साथीहरू। अलिकति फोन क्यामेरा देखेपछि चाहिँ मान्छेहरूले चलपल दिइहाल्छ। हामी त्यतिखेर डक्टर खोला आज दामी आयो स्मेल नि। अब चिया पेल्नु थालेछ नि, के आयो? अँ होला, बबाल आयो, बबाल आयो। माइलो रे। अँ यहाँ छ बबाल लै भइरहेछ, चमाचम्स राइड भइरहेछ साथीहरू। एक हातले राइट हान्दा एक हातले म चाहिँ दिइरहेको छु भन्नुपर्छ साथीहरू। अब फिकल बजार हामी आइपुग्न आँट्यौँ दामीसँगले चमाचम पाराले। ल साथीहरू, हामी चाहिँ यतिखेर फिकल बजार पुग्यौँ। बजार चाहिँ यस्तो छ फिकल बजारको। यहाँ चाहिँ बिहिबार हाट लाग्ने गर्छ, बिहिबार आज चाहिँ। त्यो हुँदाखेरि फिकल बजारको चलपल चाहिँ यस्तो छ साथीहरू। आज त फिकल बजार पनि खासै छैन क्या हो, ए भन्दा पनि छ रहेछ अलिअलि त। फिकल बजार एकदम ठुलो छ, हेर न यस्तो निकै चापा चाप्पो हुन्छ त नि फिकल त निकै। हेर त सब्जी लाइनहरू पनि एकदम चापाचाप छ। यहाँदेखि चाहिँ अलिक अगाडि जानुपर्छ हामी फिकल हस्पिटल छिपिटर जानु लागि। यहाँ मुनितिर चाहिँ सूर्योदय नगरपालिका हो। यस्तो छ फिकल बजार साथीहरू, सदाबार देखिरहेको हाम्रो फिकल यस्तै हो। चल्दिहाल्नु नि त। आउँदैन रहेछ र म त चलिदिइहाल्छु गाइस, भिडभाडमा बस्नै सक्दिनँ, चलिदिइहाल्ने बानी छ। त्यो मेन चोक यहाँ आइपुग्यौँ फिकलको। बवालै छ फिकल।
अब हाट भएकोले एकदम जाम लागिरहेछ। हाट नभए चाहिँ यहीँबाट जानु मिल्थ्यो, आज चाहिँ हाट भएकोले माथि बजार लाइन हुन्छ र जानु मिल्दैन। त्यो हुँदाखेरि चाहिँ हामी अब उतैबाट छिर्नुपर्ने हुन्छ। तर यहाँ माथि पनि जानु त मिल्थ्यो होला यताबाट त नि। फेरि भिड हुन्छ, त्यो पनि हो कुरो चाहिँ। अलिक छिटो जानुपर्ने साथीहरू, 2 बजीदेखि टिकट अफ हुन्छ र बा टिकट अफ भइसक्यो, छिटो छिटो गरेर जानु भनेको भिडभाड यस्तै छ। 2 बजीदेखि टिकट चाहिँ अफ हुन्छ, त्यो हुँदाखेरि अनि हामी चाहिँ अगाडिबाट चट्ट राइट लाग्नुपर्ने हुन्छ। पछाडि गाडी आया कि नै आया, नै आया रे त गया रे। ल यहाँदेखि चाहिँ यस्तो टल्लिनु पर्ने हुन्छ, चलपल रे। ल यहाँदेखि चाहिँ हामी चाहिँ फिकल हस्पिटल। ल फिकल हस्पिटलको भिड आम्मै। ए होइन, यता काउन्टरमा त छैन, तर पनि उता लाइन त छ रहेछ, काउन्टरमा बन्द भइसक्यो। छैन, लु कुदेर जाऊ जाऊ जाऊ, बन्द सम्हाल्छु नि म। ल जाऊ साथीहरू, हामी चाहिँ अब टक्कसँगले आइसक्यौँ, अब जानुपर्ने हुन्छ भित्र। यस्तो छ साथीहरू फिकल हस्पिटलको लुक चाहिँ भन्नुहुन्छ नि यस्तो छ। यहाँदेखि चाहिँ उता टक्क कन्यामहरू जाने बाटोहरू सबै देखिन सकिन्छ, एकदम यस्तो छ। खासै राम्रो चाहिँ आएन होला, मेरो क्यामेरा अलिकति क्वालिटी लो भएकोले। यहाँबाट चाहिँ फिकल स्कुल छ भने फिकल हस्पिटल चाहिँ यो उता पनि नयाँ निर्माण भइरहेको छ। मैले अस्ति पनि नयाँ भिडियोमा देखाएको थिएँ। यहाँ आँखा चाहिँ उपचारदेखि सबै हुन्छ साथीहरू। सबै चाहिँ मान्छेहरू चाहिँ यति रुँगिरहनु भएको छ। टिकट गर्ने ठाउँभित्र छ नि, टिकट गर्ने ठाउँ। ल टिकट गर्ने ठाउँ छ भन्दैछ बुढीहरूले। ल साथीहरू, अब भित्र कस्तो हुन्छ म तपाईँलाई भिडियोमा देखाउने छु। अब यहाँ भाइहरू भाउजूहरू आउनु नै बाँकी छ, नानीको लागि हो। मेरो भतिज नि बिरामी भइरहेको छ, अनि त्यहाँदेखि बुढीको लागि हो। अनि भाइलाई पनि लिएर आएको, बाइकमा त सजिलो हुन्छ भनेर। अब अटोहरूले यहीँ माथि ल्याइदिँदैन, लिए पनि पैसा धेरै लिन्छ। त्यो हुँदाखेरि चाहिँ अब कस्तो हुन्छ भिडियोले हेरौँ के हुन्छ, अब रिपोर्ट के आउँछ के हुन्छ, अब के बिरामीहरू छ तपाईँलाई म अन्तिमसम्म देखाउँछु। ल भिडियोले हेर्छ। बुढी चाहिँ ऊ पर काउन्टरमा यहाँ पर उयो गर्दैछ, टिकट काट्दैछ। ल साथीहरू, हिरो चालमा आइसकेको छ, किन ढिलो भयो त अलिकति? यसले कता लडाएन नि भाउजू? ए आइसकेको छ। ल अब एकछिन भाइ यहाँ अब फिकलको हावा खाने हो, छिबीटारको हावा। यहाँ आज त घाम लागिरहेछ। यहाँ मुनि ग्राउन्ड पहिला हामी यहाँ मुनि आउँथ्यौँ नि, हामी खाने हो अनि टक्कसँगले बस्ने हो। त्यो अफ गरिहाल, अफ गरिहाल, अफ गरिहाल, पुरै अफ गर्न गइसक्यो हलबली।
कस्तो के हुन्छ यार यो कार्पेटरलाई?
पुरा भाइको चाहिँ बाइकबाट हल्का कार्बोरेटर लिक गरिरहेछ, के समस्या भइरहेछ, अब यसलाई मेन्टेन गर्नुपर्छ। त्यही हो साथीहरू। ल अब यस्तो छ फिकल हस्पिटल। फिकल हस्पिटलमा चाहिँ यहाँ डक्टरहरू सबै खाजा घिच्नु गएकोले गर्दाखेरि चाहिँ पर्खाइ भइरहेको छ। खाजा घिच्नु गएको रहेछ, हड्डी नै खान्छ कि के खान्छ, आउनु चाहिँ आएको निकै बेर भयो। हड्डी टोक्छ कि अझ सरकारी जागिर अलिकति टोक्नै पऱ्यो नि त, हड्डी सुपहरू पनि टोक्नु पर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो 5 जनाको चाहिँ पर्खाइ यस्तो भइरहेछ। गेमर चाहिँ यता चाहिँ एनी टाइम गेम हो, गोप्टे गोप्टुवा। फिकल हस्पिटलको लुक चाहिँ यस्तो छ, एकचोटि चलस्स देखाइदिउँ चमाचम्स पाराले। अब टक्कसँगले यतिखेरको चाहिँ समय भन्नुहुन्छ नि 2 बज्नु आँटिसकेको छ साथीहरू। ल यस्तै छ क्लिनिक यहाँ कता कता यो हो, इमर्जेन्सी यहाँ हो। ल साथीहरू, लु बस्दा बस्दा पानी पर्नु आँट्यो फिकलमा चाहिँ। यो चाहिँ घोप्टे रोगले घोप्टो लागिरहेको छ, यहाँबाट केही पनि देख्दैन। यसको त जहिले तहिले घोप्टे हो नि त, भिडियोमा तेरो त्यही आउँछ। फिकल हस्पिटल चाहिँ दामी छ। यतातिर पनि योहरू पनि बनाएर दामी भएछ नि अहिले नि। योहरू उतापट्टि हस्पिटल देख्नु भएको छ नयाँ, दामी बनिँदैछ है। हाम्रो यतिको फिकल हस्पिटल प्रगति हुँदैछ। होइन, यो त स्कुल हो, पहिला हामी चाहिँ ग्राउन्ड यहीँ आउँथ्यौँ। बेबी सुई हान्नु न ल, जाउँ सुई हान्नु। किन जाने? सुई हान्नु जाउँ ल। नत्र चाहिँ गाह्रो हुन्थ्यो नि। दबाई चाहिँ अब यति दिएको छ, ज्वरो भाइरल ज्वरो आएर अरे।
सुई हान्नुपर्छ ल अब।
दबाई यति दिएको छ, यो तिनटै मात्रै नि दिएको छ यति टक्कैसँगले।
यति भए ढुक्क भयो। अब यतिले त भेट्नु पनि पर्ने, कसरी त्यस्तो नहुनु पर्ने। अब यति रिपोर्ट भए भइहाल्छ। अब उसको आन्टीको पालो कहिले आउने हो, टाइम लाग्छ। उसको त ब्लड सर्ट चेक गऱ्यो भने त टाइम लाग्छ, नत्र चाहिँ लाग्दैन। चमाचम पाराले बुढीको चाहिँ बिजोग भएछ। अब ब्लड रिपोर्ट गर्नु, ब्लडको लागि बिल काट्नुपर्छ। एक्सरे गर्ने ठाउँ यहाँ चाहिँ साथीहरू, यहाँ चाहिँ ब्लड घोचेर चुइसै निकाल्छ। अब यहाँ निकाल्नुपर्ने ब्लड भएको छ, किन भन्दाखेरि चाहिँ घाँटीमा चाहिँ ठुलै घाउ भएकोले गर्दाखेरि चाहिँ एकदम ब्लडमा समस्या, ब्लड चेक गरेर र युरिन टेस्ट गर्नुपर्ने भएको रहेछ साथीहरू। त्यो हुँदाखेरि अब कस्तो हुन्छ, भएन भने एडमिटै गर्नुपर्छ हस्पिटल भनेको छ अरे। ल अन्तिमसम्म भिडियो हेर्नु साथीहरू, कस्तो हुन्छ। निकाल्दैछु यहाँ चाहिँ यता ब्लड टेस्टको लागि ब्लड निकालिरहेको छ। यता हेर, यहाँ यहाँ हेर न मलाई, यहाँ हेर मलाई, मलाई हेर। ल अब रिपोर्टले के भन्छ तिम्रो? उयो भित्र छिर न डाक्टर साहब।
खाजा खान जानुभएको अरे कि उहाँ सँगसँगै जाँदै हुनुहुन्थ्यो।
अनि उहाँलाई देखाउने त अनि
अब देखाउनु त होला नि होइन?
अनि कहिले आउनुहुन्छ हुन्छ अनि अब यही भित्र छिर्दा पो त डाक्टर आइसकेको छ त।
होइन, मैले चाहिँ भनेको कि जस्तो फाल्टो फाल्टै हुन्छ नि त जहिले, त्यही भएर चाहिँ।
हुनु चाहिँ अब चेक अलिक फाल्टै पनि हुन्छ, हेरौँ न कसो गर्ने, उहीँसँग चेक गर्ने त।
आउनुहुन्न होला अनि टाइम लाग्छ अरे, खाजा भर्खर खान जानुभएको।
ल साथीहरू, यहाँदेखि चाहिँ मेरो माइक हल्लिएर साउन्ड आएन रहेछ, त्यही भएर भोइस ओभर पछिबाट गर्दैछु। अनि चाहिँ हामीले चाहिँ रिपोर्ट सिपोर्ट आएर बुढीको आएकोले गर्दाखेरि चाहिँ हस्पिटल एडमिट चाहिँ गर्नु परेन। अनि दबाई सबै लगेर जानु, जिब्रोमा चाहिँ ठुलो घाउ पुरिरहेको छ भनेको छ। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ अब बिलिङ गर्ने ओर्ने अनि त्यहाँदेखि चाहिँ दबाई सबै लगेर फर्किनु पर्ने हुन्छ। भाइ चाहिँ अल्छी सरी बसिरहेको छ। त्यहाँदेखि चाहिँ अब हामी फर्किनु पर्ने हुन्छ। यस्तै छ साथीहरू, हस्पिटल गएपछि के गर्दा के गर्दा ढिलो भइहाल्छ र अलिक डेन्जरै भएको छ घाँटीको घाउ भनिरहेको छ। अनि एकदम जोगिनुपर्छ चिसोहरूदेखि भनेको छ। अनि यहाँबाट चाहिँ हामीले दबाई सबै लिएर जानुपर्ने हुन्छ हस्पिटल, फार्मेसी। दबाई लिने ठाउँ चाहिँ यहाँ हो। अनि चाहिँ दबाई के केहरू दिँदै हुनुहुन्छ, कति टाइम खाने, कुला गर्नेदेखि लिएर सबै दिइरहनु भएको छ। दबाई देखेर बिहोस भइरहेछ बुढी चाहिँ, दबाई खानु एकदम एलर्जी लाग्छ भन्दैछ। त्यो हुँदाखेरि चाहिँ अब जातिनु लागि खानु नै पर्ने हुन्छ हामीले दबाई। यस्तो यस्तो के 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 दबाईहरू आइरहेको छ पुरा। अनि चाहिँ सबैजना बाहिर, अरूहरू चाहिँ खाली भइसकेको छ, हामी मात्रै रहेको छौँ अन्तिम लास्ट। सबैजना गइसकेको छ। यतिखेर चाहिँ 4 बजिसक्यो र पनि अलिक टाइम गइसकेको छ। त्यो हुँदाखेरि चाहिँ अब ल गाइस, हामी चाहिँ यतिखेर हस्पिटलबाट फर्किएर फिक्कल बजारमा छौँ। अब यहाँबाट फर्किनु पर्ने हुन्छ। टक्कै झापा जाने बाटो, यता प्रस्तुति जाने बाटो, अब हामी जानुपर्ने हुन्छ यता भन्दै अब हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ दाजुभाइ दुईजनै छौँ, टक्कसँगले बस्दैछौँ। अब जानुपर्ने हुन्छ। बाइक तल राखेको छु, यहाँ एकछिन भाउजूहरूले सामान किन्दै हुनुहुन्छ र पर्खिँदैछौँ। अब जानुपर्ने हुन्छ साथीहरू। फिक्कलको चोक चाहिँ यस्तो छ, थोरै देखाइदिन्छु। प्रहरी बिट यता भयो टोपे किन नचबिचलाई
कति हो? 300 रुपियाँमा दिनु ल।
आउ मजाले आउँछ नि भयो।
अन्त
एकछिनै हेर्नु नि त।
खेलान्ची खोइ यता देखाऊ तिम्रो खेलान्ची।
अब
त्यही भनेको न, अब नभन्नु नि, भात पकाउनु सकाउनु बाबालाई।
सबै त्यही हुन्छ, अब त्यहीँभित्र हुन्छ सबै कुराहरू,
मैले किनिदिएँ।
छ फेरि तपाईँको जिनिस पनि।
सबै कुराहरू त्यहीँ हुन्छ।